सबैलाई मेरो हार्दिक नमस्कार। सम्भवतः संस्कृतिको बढोत्तरी आरम्भ कृतज्ञताबाट हुन्छ। आज मेरा लागि विशेष दिन भनौँ या गरिमामय उपस्थितिमा सम्मानित हुने अवसर जुट्यो र यस्तै सम्मानित चाहिँ मैले तमु पेलुसङबाट केही वर्ष अगाडि लोछारमा पनि पाएकी थिएँ। यसको लागि म सबै सङ्घ संस्थाहरूलाई, विशेष गरी समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी गुरुङ जातिको संस्कार संस्कृतिको उद्गम स्थल कोलाको डकुमेन्ट्री निर्माण र प्रसारण गरेबापत मलाई तमु पेलु सङ्घबाट यसरी नै सम्मानित हुने मौका पाएको थिएँ र गर्व पनि लाग्छ। तमु समाजको माया एवं सदाशयताप्रति सबै अनुगृहित र भाव प्रकट गर्न चाहन्छु। मेरो जीवनको अनुभव र अनुभूति नेपाल टेलिभिजनमा 3 दशक लामो यात्रा र संलग्नता रह्यो। पेसाले हामी मिडिया सञ्चारकर्मीको कार्यक्षेत्र जति जोखिम र चुनौती हुन्छ त्यति नै रोमाञ्चकारी अनुभव र ज्ञान हासिल पनि हुन्छ। 11,000 फिट उचाइको दैलेख, कालीकोटको दोसाँध, जङ्गलमा पुगेर घुमन्ते राउटे लोपोन्मुख जातिको डकुमेन्ट्री निर्माण गर्दा एक अलग व्यावहारिक ज्ञान मलाई भएको थियो। उनीहरूको अनुभवमा र विश्वास के रहेछ भने मूलको पानी र कुलको संस्कृति आँखाले देखेको र खुट्टाले टेकेको मात्र सत्य हुन्छ, त्योभन्दा बढी बोल्नु हुँदैन भन्ने चाहिँ उनीहरूको विश्वास रहेछ। उनीहरूमा कुनै चिन्ता थिएन, कुनै चासो पनि थिएन, न उनीहरूको स्थायी घर नै थियो, न त शिक्षा, स्वास्थ्य र कुनै सुविधाहरू थियो उनीहरूमा। भनिन्छ, एउटा चाइनिज उखान छ, एक वर्षको लागि हो भने धान रोप अथवा खेती गर, एक दशकको लागि हो भने रुख लगाऊ अर्थात् वातावरण जोगाऊ, र एक शताब्दीको लागि हो भने सन्तान अर्थात् जनतालाई शिक्षित गर। राष्ट्र समाजको चरणबद्ध विकास, समृद्धिको र रूपान्तरणको लागि शिक्षा नै महत्त्वपूर्ण हो। म सम्झन्छु 2056 सालमा कृष्णप्रसाद भट्टराई तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी गुरुङहरूको महान सांस्कृतिक पर्व एकताको आधार लोछार ललितपुरको पुलचोक सैनिक भवनमा मनाउँदै गर्दा उहाँले सम्बोधन गर्नुभएको थियो, तपाईँहरू आफ्नो सांस्कृतिक पर्व मनाउँदा नाचगान र खानपिन मात्र होइन, आफ्ना भावी सन्ततिहरूलाई शिक्षामा पनि जोड दिनुहोस्। जबकि हामी जनजातिहरू अलिकति मनोरञ्जनमा बेसी ध्यान दिन्छौँ जस्तो लाग्छ है। अब त परिवर्तन भइसकेको छ समाज, शिक्षामा हाम्रो अग्रणी भइसकेको छ। त्यतिखेर अनिखेरि के भन्नुहुन्थ्यो भने उहाँले एकजना प्राज्ञ हुनुहुन्थ्यो, उहाँलाई देखाउँदै तपाईँहरू पनि त्यतिखेर 300-400 जना मात्रै लोसारमा जम्मा हुने गर्थ्यो। त्यो चाहिँ सैनिक भवनमा भएको थियो, त्यतिखेर थोरै थियो। अनि त्यतिखेर मैले रिपोर्टिङ गरेँ, रिपोर्टिङ गर्ने मौका पाएँ र लोछार भनेको के हो भन्ने बुझ्ने मौका पनि पाएँ। किनभने म पूर्वको गुरुङ, मलाई लोछार अथवा भनौँ गुरुङको विशेष संस्कृति सम्बन्धी मलाई त्यति ज्ञान थिएन, भन्नै पर्छ, मैले ज्ञान नभएको कुरालाई लुकाउनु पनि हुँदैन, थाहा थिएन। र त्यतिखेर मैले लोछार र लोसार के हो भन्ने कुरो अलिकति ज्ञान पनि प्राप्त गरेँ। र त्यतिखेर मैले 2 मिनटको न्युज स्टोरी बनाएको थिएँ, जुन चाहिँ त्यहाँ अब न्युज रुममा हुन त हामी सबै समकालीन साथीहरू थियौँ। होइन रिताजी, यति लामो स्टोरी अब हाम्रो 8 बजीको प्राइम टाइमको न्युजमा थियो, अनि यति लामो नबनाउनुहोस् भन्दाखेरि मैले, किनभने कुनै कुनै कुरा पुग्दैन क्या, अनि मैले जोड गरेँ र त्यो प्रसारण भयो है। त्यही नै सायद राष्ट्रिय स्तरमा चाहिँ एउटा लोसार के हो भन्ने कुरो चाहिँ जनताहरूलाई अवगत भयो। गुरुङहरूको संस्कृति, संस्कार र लोसार भन्ने विषयमा चाहिँ राष्ट्रिय प्रसारणबाट प्रसारण हुँदाखेरि चाहिँ ए लोसार भनेको त गुरुङहरूको के अरे पर्व रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
अब त्यतिखेर अब एउटा आफ्नै पेसातिर जाउँ। त्यसबेला राष्ट्रिय प्रसारण भन्नु नै रेडियो नेपाल र नेपाल टेलिभिजन थियो। हामी चारजना गुरुङ महिलाहरू थियौँ, पुरुषहरू थिएन है फेरि त्यतिखेर भन्नुपर्दा है। अनि त्यसमा टेलिभिजनमा विशेष गरी रिता राज गुरुङ, रानी राज र बिना गुरुङ, हामी तीन र रिता गुरुङ चारजना थियौँ। चारजना महिलाहरू थियौँ त्यतिखेर। तर अहिलेको अवस्थामा हेर्ने हो भने राष्ट्रिय प्रसारणमा भन्नुपर्दाखेरि हामी पाउँदैनौँ, छैनौँ भन्दाखेरि पनि हुन्छ। उहाँहरूले चाहिँ इङ्ग्लिस न्युज पढ्नुहुन्थ्यो, रिता राज, रानी राज र बिना गुरुङले चाहिँ। अहिले प्राइभेट च्यानलहरू धेरै खुले, जस्तै अनिताजी आउनुभयो होइन, सगरमाथा टेलिभिजनमा रेडियो कर्मी हुनुहुन्छ, उहाँहरू आउनुभयो। अब हामीले के गर्ने त, हाम्रा भावी बहिनीहरूलाई कसरी चाहिँ हामी यो प्रति आबद्ध गराउने भन्ने कुरो चाहिँ हाम्रो सङ्घ संस्थाहरू, जस्तै हाम्रो महिला सङ्घ समितिहरू छ, उनीहरूले त्यस्ता हाम्रो धर्म संस्कृति संस्कार त हामीसँग छँदैछ, त्यस बापत पनि हामीले समाजलाई जागृत गर्ने खालको, जागरण दिने खालको कुनै ट्रेनिङ अथवा भनौँ त्यस्तो पनि दिनुपर्ने हुन्छ, जसले चाहिँ समाजमा हाम्रो लिडरसिप होस् क्या। धर्म संस्कृति संस्कार त हाम्रो पेवा छँदैछ, हामीसँग छँदैछ। त्यो लिडरसिप क्वालिटीमा जानको लागि चाहिँ हामीले यस्ता महिला सङ्घ संस्थाहरूले उहाँहरूलाई एउटा ट्रेनिङहरू भनौँ न, एउटा योग्यता वृद्धि गर्ने खालका कार्यक्रमहरू पनि दिनुपर्छ कि जस्तो लाग्छ मलाई। अब मैले भनेको मात्रै हो होइन। अब मलाई लाग्छ मेरो यो के हो भने संस्थाहरूले यस्तो कार्यक्रमहरू दिनुपर्ने हुन्छ। राज्यको मूल प्रवाहमा हाम्रो बढ्दो उपस्थिति र सहभागिता बढाउन सक्नु पर्यो होइन। हामीले धर्म संस्कार संस्कृतिलाई त हामी लिन्छौँ, त्यसका साथसाथै हामीले राज्यमा हाम्रो पहुँच कसरी पुर्याउने र हामीले नेतृत्व किन कसरी लिने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। त्यसका लागि महिला सशक्तिकरण अभियानलाई निरन्तरता दिनुपर्छ। राज्यको मूल नीति राजनीति भएको र त्यसलाई प्रभाव पार्न सक्ने महिला जागरण र चेतना वृद्धिको रणनीति पनि प्रभावकारी हुन्छ। किनभने बिस्तारै हामीले गर्दै लानु पर्यो नि त, एक्कासी हुँदैन होइन। त्यसको लागि हामीले प्रशिक्षित गर्ने हो कि लिडरसिप तालिमहरू दिने हो कि, त्यसतर्फ पनि हाम्रो सङ्घ संस्थाहरूले चाहिँ ध्यान पर्नुहुन्छ, जहाँ कि हामीले राज्यमा हाम्रो पहुँच पुग्न सकोस्, विशेष गरी हामी महिला गुरुङहरूको लागि गरेको। ल, संस्था आफैमा परिवर्तनको संवाहक हो। नीति समस्या समाधान गर्ने एउटा कार्ययोजना हो। हामीले नीतिहरू निर्माण गर्नुपर्छ हामीले आफ्नो सङ्गठनहरूमा, संस्थाहरूमा, जसले चाहिँ कार्ययोजना गर्ने कार्ययोजना हो, काम गर्ने मार्गदर्शन पनि हो। समिति, सङ्गठन, सङ्घहरू भनेको एउटा हाम्रो बल हो, त्यो चाहिँ आवाज पनि हो। आवाजले हामीले सङ्गठित पार्ने हो। संस्थाको लक्ष्य समुदायको उत्थान र समाज विकासको रूपान्तरण हो। समाजको माग र हाँकलाई बुझ्न सक्ने स्वप्नदर्शी नेतृत्व र सङ्गठनको आवश्यकता हाँक्ने मूल महिलाहरू चाहिँ यसमा आबद्ध हुनु र आबद्ध हुँदै जाँदाखेरि आफ्नो क्षमता वृद्धि त यसै पनि गरिहाल्छ होइन। मुख्य कुरो आबद्ध हुनु पर्यो र नेतृत्व र सङ्गठनको आवश्यकता हुन्छ। महिला सङ्घ संस्थाको भूमिका र सफलताको शुभकामना म दिन चाहन्छु। र यो समितिले हाम्रो धर्म संस्कृतिको जगेर्ना र समर्थनको साथसाथै हाम्रो क्षमता वृद्धि कसरी गर्ने र राज्यमा हाम्रो पहुँच कसरी पुर्याउने त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। दुवै भयो भने अनि हामी अलिक माथि जान्छौँ क्या, अरूलाई डोमिनेट गर्न सक्छौँ। हस्, धन्यवाद, नमस्कार।